सुर्खेत उद्योग वाणिज्य संघले बुधबार सार्वजनिक स्थलहरूमा क्लोरिन पाउडर छरेको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना कोभिड-19 को नियन्त्रणका लागि क्लोरिन पाउडर छरिएको हो। वीरेन्द्रनगर नगरपालिकासँग दमकल र पानीको सहयोग लिई वीरेन्द्रनगरका सार्वजनिक स्थलहरूमा क्लोरिन पाउडर छरिएको सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर रावतले बताउनुभयो।
कोरोना भाइरसको सन्तास विश्वभरि फैलिएको हुँदा सुर्खेतको वीरेन्द्रनगर नगरपालिकासँग केही सहयोग लगेर दमकल र पानी साथसाथै हामीले यो क्लोरिन पाउडरलाई हामीले चाहिँ सुर्खेत उद्योग वाणिज्य सङ्घको पहलमा र हाम्रो व्यक्तिगत हिसाबमा हामीले चाहिँ जम्मा गरेर कम भए पनि जति पुग्छ त्यतिसम्म यो कोभिड-19 भाइरसलाई निर्मूल पार्नलाई एक किसिमको हाम्रो यो कसरत हो।
सुर्खेत साइन्स एन्ड सर्जिकलका श्यामकुमार विष्टका अनुसार यो पाउडरले संक्रमण फैलाउने कीटाणुसँगै कोरोनाका कीटाणुहरूबाट पनि बच्न सहयोग गर्दछ।
यो कोरोना कोभिड-19 एयरबोर्न डिजिज होइन, कन्टामिनेसनबाट सर्छ। यो डिसइन्फेक्टेन्टको रूपमा, डिसकन्टामिनेटेडको रूपमा हामीले क्लोरिन वाटर, यसलाई चाहिँ हामीले क्याल्सियम हाइपोक्लोराइड भन्छौँ, जसमा चाहिँ ब्लिचिङ पाउडर, क्लोरिन वाटर र लाइम मिसिएको हुन्छ। यो चाहिँ युनिभर्सल रूपमा क्लोरिनेसनको रूपमा पनि जानिन्छ हामीले यसलाई। र यसरी चाहिँ हामीले यसको चाहिँ छिर्काउ गरिएको छ।
वीरेन्द्रनगर नगरपालिकाका जनस्वास्थ्य शाखा अधिकृत परशुराम खड्काले विभिन्न ब्याक्टेरिया भाइरसहरूलाई नियन्त्रण गर्ने काम गर्ने भएकाले यस्तो कार्य संयुक्त रूपमा गरिएको बताउनु भएको छ।
र यसै सन्दर्भमा चाहिँ अब सुर्खेतमा अहिले हामी चाहिँ यो क्याल्सियम हाइपोक्लोराइड डिसइन्फेक्टेन्ट यो मुख्य मुख्य जहाँ धेरै मान्छेहरूको जमघट हुन्छ, सेवा लिन आउने मान्छेहरू र बजार एरियामा चाहिँ यसलाई डिसइन्फेक्टेन्ट गर्ने चाहिँ हामी काम गर्दैछौँ। यो चाहिँ उद्योग वाणिज्य सङ्घको प्रायोजनमा चाहिँ भइरहेको छ र यसले चाहिँ ब्याक्टेरिया भाइरसहरूलाई डिसइन्फेक्टेन्ट यिनीहरूको चाहिँ वृद्धि विकासलाई चाहिँ रोक्ने काम गर्दछ। र यो चाहिँ हाम्रो संयुक्त रूपमा नगरपालिका अनि प्रशासन र उद्योग वाणिज्य सङ्घको संयुक्त प्रयासमा चाहिँ हामी यो काम गर्न गइरहेका छौँ।
उक्त पाउडर जिल्ला प्रशासन कार्यालय, अस्पताल, नगरपालिका, बजार क्षेत्र लगायत सार्वजनिक स्थलहरूमा छरिएको हो। संक्रमणबाट बच्न कुनै एउटा संस्थाले गरेर मात्र नहुने भन्दै आम नागरिक स्वयं पनि सचेत हुनुपर्ने सुर्खेत उद्योग वाणिज्य संघले जनाएको छ।